हेलो गाइज, अब हामी तपाईँलाई रोटी कसरी फुलाउने नर्मल चुलोमा, हाम्रो नेपाली घरको चुलोमा भनेर ट्युटोरियल देखाउँदैछौँ। So let's go. गोलो रोटी लिनुहोस्, गोलो भन्दा पनि दुलो नपरेको होस्, अनि तातो तावामा राखिदिनुहोस्। अब यो तातो तावामा 10 सेकेन्ड जति एक साइडमा राखिदिनुहोस्। अनि त्यस पछाडि अब तावा धेरै नै तातो छ भने यसलाई निकालिदिनुहोस्, अर्को साइडतिर पल्टाइदिनुहोस्। भर्खर तावा हो भने एकछिन राख्दा हुन्छ, जस त्यो फोका फोका नहुनु परोस्। अब ग्यास चाहिँ, आगो चाहिँ यतिको सानो राख्नुहोस्। जब यो पछाडि होइन, यो पछाडि यस्तो हुन्छ नि, यो फुलेको साइन देखाउँछ नि होइन, तब के बुझ्नुहोस् भने यस्तो हुनु पऱ्यो होइन पछाडि। तब तावालाई निकालिदिनुहोस्, सानो ग्यासको सानो ग्यासमै राखेर यसलाई यसरी हालिदिनुहोस् अनि ठुलो ग्यास पारिदिनुहोस्। अनि यो रोटी आफै फुल्छ यसरी मजाले है। अनि फेरि सानो ग्यास बनाएर निकालिदिनुहोस् अनि तावा राखिदिनुहोस्। त्यो रोटी त्यत्तिकै थालमा राख्नुहोस्, यसरी थालमा राख्नुहोस् अनि छोपिदिनुहोस्, यसको हावा जान नपाओस्। So hello guys, this much for today होइन। यो चाहिँ बेल्ने मान्छे थियो, जसले गर्दा मलाई धेरै नै मिहिनेत गर्नु पऱ्यो रोटी पकाउनलाई। सो बाई हेदर गीत र मेनिया गीत हो, त्यो चाहिँ रिकमेन्डेड हो, सुन्नु होला। Okay, bye.